नमस्कार, म टेक नारायण भट्टराई। दर्शकवृन्द, आज हामी एमाले अध्यक्ष केपी शर्मा ओलीको गृहनगर झापाको दमकमा मुख्यतः केन्द्रित हुनेछौँ। गृह जिल्ला झापा नै रहेका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनका लागि पनि दमक नगर अहिले प्रतिष्ठाको विषय बनेको छ। त्योभन्दा अझ गर या मरको स्थितिमा छ सत्ता गठबन्धन। ओलीलाई गृहनगरमै हार चखाउने ध्येयका साथ सत्ता गठबन्धनले राप्रपासँग झापामा दमकमा मुख्यतः तालमेल गरेको छ। दमकमा गठबन्धनको साथसहित राप्रपा र एमाले बीच मेयर पदमा कडा टक्कर हुने आकलन गरिएको छ। दर्शकवृन्द, कसरी हुन्छ नेकपा एमालेलाई चुनावमा जित्न नदिने, हाबी हुन नदिने र साइजमा राख्ने सत्ता गठबन्धनको भरपूर प्रयास छ। अध्यक्ष केपी ओलीको गृहनगर झापाको दमकमा गठबन्धन बाहिरका राप्रपाका मेयरलाई सत्ताधारीको समर्थन छ। मतलब साफ छ कि ओलीलाई गृहनगर दमकमै लागोस् चोट। माधव नेपाल नेतृत्वको नेकपा यसले त बरु लोसपालाई भोट हाल, राप्रपालाई भोट हाल, सीके राउतलाई भोट हाल, स्वतन्त्र वा अरू जोसुकैलाई भोट हाल, तर सूर्यलाई भोट हाल्दै नहाल, एमालेलाई कसै गरी भोट नहाल भन्दै सर्कुलर नै जारी गरेको छ। आफ्नो उम्मेदवार पनि छैन र गठबन्धन दलका पनि कुनै उम्मेदवार छैनन् भने त्यस्तो ठाउँमा, त्यस्तो अवस्थामा अन्य जोसुकैलाई भोट हाल्न सकिने, तर सूर्यमा भोट नहाल्न नेकपा यसले पार्टी पङ्क्तिलाई निर्मम आग्रह गरेको छ। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आज बुधबार चितवनमा रात बिताउने तालिका छ। उनको यो आवासीय भ्रमण मुख्यतः काङ्ग्रेसका बागी मेयर उम्मेदवार जगन्नाथ पौडेलको उम्मेदवारी निष्क्रिय पार्ने कोसिसमा केन्द्रित हुनेछ। काङ्ग्रेस नेता भरतपुर मेयरमा स्वतन्त्र उठेपछि गठबन्धनकी साझा उम्मेदवार माओवादीकी रेणु दाहाललाई सकस थपिएको छ। काङ्ग्रेसी मत काटिने र एमाले उम्मेदवारले जित्ने जोखिम बढेपछि स्थिति सम्हाल्ने अन्तिम प्रयासका लागि देउवा रात बिताउने गरी चितवन पुग्दैछन्। आज पहिले विराटनगर सकेर उनी उतैबाट चितवन जाने तय छ। भोलि बिहिबार गठबन्धनको संयुक्त चुनावी सभालाई देउवाले सम्बोधन गर्ने कार्यतालिका पनि छ, जहाँ माओवादी र नेकपा यसका अध्यक्ष द्वय प्रचण्ड र माधव नेपाल पनि त्यो मञ्चमा हुनेछन् र काङ्ग्रेस महामन्त्री गगन थापा, रामचन्द्र पौडेल, शेखर कोइराला लगायतले पनि त्यो चुनावी सभालाई सम्बोधन गर्नेछन् भोलि भरतपुरमा। चितवनमा एमाले हराउन र गठबन्धनलाई जिताउन चुनावी सभामा भाषणबाजीहरू हुनेछन्। बागी उम्मेदवार र उनको असन्तुष्ट जुन समूह छ काङ्ग्रेसको, ती नेताहरूसँग भेटवार्ता र फकाउने मनाउने कोसिस पनि चल्नेछ। आज पहिले एमाले अध्यक्ष ओलीको गृह जिल्ला झापाको माहौलबारे केन्द्रित हुनेछौँ। हेर्नुहोस् है, झापामा मामला अलि बेग्लै छ। सत्ता गठबन्धनभन्दा बाहिरका दलसँग चुनावी तालमेल नगर्ने नीति हो गठबन्धनको, तर त्यस विपरीत झापामा राजेन्द्र लिङ्देन नेतृत्वको राप्रपासँग सत्ताधारी गठबन्धनको तालमेल छ। झापाका अधिकांश स्थानीय तहमा राप्रपाको मत निर्णायक छ। ओलीलाई त कमजोर देखाउनु नै छ सत्ता गठबन्धनको तर्फबाट, किन उनकै नगर दमकमा हारको स्वाद नचखाउने भनेर गठबन्धनले राप्रपासँग मिल्ने निर्णय लियो। राप्रपासँग एमाले पनि मिल्न चाहेको थियो, तर राप्रपाको अर्जुन दृष्टि थियो मेयर पदमा, एमाले मेयर छाड्न राजी भएन। त्यसैले राप्रपालाई सत्ता गठबन्धनसँग मिल्दा बढी भाउ मिल्यो, मेयर पद हात लाग्यो। अर्कोतर्फ ओलीलाई नसियत दिने मौका ठहर गर्यो गठबन्धनले। सत्ता र राप्रपा गठबन्धनले ओली निकै चिडिए जुन दमकमा बनेको गठबन्धनबाट। उनले सत्ता गठबन्धनमा राप्रपा पनि मिसिएर 5 दलबाट 6 दलमा पुगेको र आफ्नै गृहनगर दमकमा एमालेलाई हराउन साँठगाँठ गरिएको टिप्पणी गरेका थिए अलि अगाडि। झापाका आज हामी मेयर उम्मेदवारहरूसँग प्रत्यक्ष संवादमा जोडिँदैछौँ। केही बेरमा संवाद महत्त्वपूर्ण हुने हाम्रो अपेक्षा छ। झापाको अघिल्लो चुनावी गणितलाई पनि हामी केलाउनेछौँ र योपालिको मतभारको जुन फेरिएको रुझान छ त्यसबारेमा पनि हामी केन्द्रित हुनेछौँ, चर्चा गर्नेछौँ। पहिले स्मरणका लागि संक्षेपमा अलि अघिको ओली अभिव्यक्ति सुनौँ।
अहिले 5 दलीय गठबन्धन, 6 दलीय, अब त राजावादी राप्रपासँग पनि उनीहरूको गठबन्धन भइसक्यो र झापाको मेरी निर्वाचन क्षेत्रमा राजावादी राप्रपाको क्यान्डिडेटलाई काङ्ग्रेस माकुने प्रचण्ड सबै गुटहरूले साझा क्यान्डिडेटको रूपमा मानेर एमाले विरुद्ध आइ नै सके। माधव नेपालको भाषा सुन्नुहुन्छ होला, सिद्ध्याउने एमालेलाई कठै पनि माधव नेपालले एमाले सिद्ध्याउने।
एकपल्ट त भाषण गर्दै गएर माधव नेपालले के भने भने एमालेको अब सूर्य चिन्हको सूर्यको अब पत्ता साफ हुन्छ। मैले अस्ति बोलेको थिएँ सोलुमा, सूर्यमा पत्तै हुँदैन, कहाँबाट पत्ता साफ हुने? पत्ता साफ त्यसको हुन्छ जसको पत्ता छ, जसका पात छन् त्यसका झर्छन्। सूर्यका पात हुँदैन, सूर्यले त झार्ने काम मात्रै गर्छ, जसका पात छन् त्यसका पात झारिदिन्छ, जसलाई सुकाइदिन्छ।
दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको झापाको जुन सत्ता र राप्रपा बीचको गठबन्धन थियो, त्यो गठबन्धनको विषयलाई लिएर केही दिन अघि यो अभिव्यक्ति आएको थियो। झापाको दमक नगरमा एमालेबाट मेयरका गीता अधिकारी अहिले उम्मेदवार छन्। उनी अघिल्लो कार्यकाल दमककै उपमेयर थिइन्। उपमेयरलाई मेयरमा अहिले एमाले उम्मेदवारी दिएको छ। सत्ता गठबन्धनले राप्रपाका मेयर उम्मेदवार राम थापालाई सघाएको छ। बदलामा राप्रपाले उपमेयरमा गठबन्धनका उम्मेदवारलाई भोट हाल्नेछ। एमाले र राप्रपा बीच मेयरमा टक्कर प्रतिस्पर्धा हुने आकलन गरिएको छ। अघिल्लो चुनावमा पनि निकटको टक्कर एमाले र राप्रपाकै बीचमा थियो। अघिल्लोमा एमालेका रोमनाथ ओलीले 10,800 मत ल्याउँदा राप्रपाका राम थापाले 7,600 मत ल्याएका थिए। हारजितको अन्तर चान्चुन 3,000को मात्रै थियो। तेस्रोमा थियो माओवादी 6,800 मतसहित र काङ्ग्रेस चौथो थियो दमकमा 5,500 मतसहित। कमल थापाले राप्रपाको केही मत काटे पनि राजेन्द्र लिङ्देनका कारण राप्रपाको क्रेज घटेको छैन, बरु बढेको भनेर अनुमान गरिएको छ। प्रतिनिधि सभामा झापा 3बाट राजेन्द्र लिङ्देन विजयी भएका थिए। झापामा ओलीलाई टक्कर दिने नेताका रूपमा उदाएका छन् लिङ्देन। एमाले अध्यक्ष ओलीलाई गृह जिल्लामै सकस बढाउने र त्यो प्रकारको स्थिति अहिले बनेको छ र आगोमा घिउ जस्तै बनेर सत्ता गठबन्धनमा थपिएको छ राप्रपा। ओलीले त्यसकै झोक उतार्दै अलि अस्ति गठबन्धन अब राप्रपा समेत मिसिएकोमा प्रतिक्रिया दिएका थिए। दर्शकवृन्द, अब हामी थप चर्चा यसपछि जोड्नेछौँ। अहिले जोडौँ झापाबाट सत्ता गठबन्धनको समर्थनमा राप्रपाका मेयर उम्मेदवार राम थापालाई। उहाँ हाम्रो अहिले प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत छ। स्वागत छ थापाज्यू यहाँलाई।
ल, धन्यवाद।
झापाको दमक केन्द्रीय तहमै अहिले चासोमा छ। तपाईँको त अघिल्लो हारको पनि बदला लिने यो मौका होला, तर त्योभन्दा पनि सत्ता गठबन्धनको प्रतिष्ठाको लडाइँ जस्तो बनेको छ दमक नगर। एमाले अध्यक्ष ओलीका कारणले पनि यो अलि बढी अतिरिक्त चासोमा छ। तपाईँ अहिले कस्तो महसुस गर्दै हुनुहुन्छ? अतिरिक्त दबाब त महसुस पक्कै होला। सटिकमा अहिले आफ्नो चुनावी मुड सरसर्ती बताइदिनुहोस् कृपया।
हजुर, धन्यवाद मलाई तपाईँले यो अवसर दिनुभएकोमा। मैले विगतको त्यो तितो इतिहासलाई सत्य साबित गर्ने प्रयास त छँदै थियो, तर त्यसैको लागि मात्रै यो मेरो उपस्थिति होइन।
हजुर।
हामी अहिले निर्वाचनको प्रक्रियामा एक हप्तादेखि जो निरन्तर रूपमा जनताको नगरवासीको घर दैलोमा गइरहेका छौँ, यिनीहरू उहाँहरूको जो उत्साह उमङ्ग देखेपछि हामीलाई के लागेको छ भने निश्चय पनि हामी आगामी वैशाख 30 गते हुनेको निर्वाचनमा हाम्रो निश्चित विजय छ र त्यो निश्चित विजयलाई हामी सुनिश्चित गर्ने क्रममा छौँ। र हामी यो कसैसँग प्रतिशोध अथवा कसैको प्रतिष्ठा को उन्नति र अवोन्नतिको लागि यो हाम्रो उम्मेदवारी होइन। हामीले नगरमा धेरै कुरा गर्नुपर्ने छ, त्यसैको लागि हाम्रो यो उम्मेदवारी हो।
तपाईँले 5 वर्ष अगाडि मेयरमा यही ठाउँमा हारेको, एमाले जितेको, एमाले दमकमा फेरि पनि जित्ने विश्वासमा देखिन्छ। यो पालि पासा पल्टिनेछ, स्थिति फेरिएको छ भन्ने चाहिँ आधार कारण के बताउनुहुन्छ?
आधार त दुईटा छन्, हेर्नुहोस्। हामी अब यो मैले हारेको र उहाँले जितेको कुरा सत्य हो, बारम्बार अब यहाँले यो प्रसङ्ग नकोट्याइदिए हुन्थ्यो। तर एउटा के हो, हाम्रो विजयका दुईटा आधार के हुन् भने एउटा त हामी गणितीय गत वर्षको हामी दोस्रो, तेस्रो र चौथो शक्ति एक छौँ। दोस्रो आधार के हो भने उहाँहरूले सन्तोषजनक काम गर्नु भएन। र अहिले हाम्रो गठबन्धनको जो अभियान सुरु भइसकेपछि नगरवासीहरूले परिवर्तन गर्नुपर्छ भन्ने दह्रो अठोट पहिलेदेखि नै बोकेको रहेछ। हामीलाई अलिअलि आशंका त थियो, तर अहिले यो हामी जब अभियान लिएर घर दैलोमा अत्यन्तै व्यवस्थित रूपमा हामी लागिरहेका छौँ र हाम्रो यो एक आपसको तालमेल, गठबन्धन र एक आपसको यो हाम्रो आत्मीयता नै हाम्रो आगामी निर्वाचन जित्ने ठुलो अवसर हो।
अहिले हजुर, तपाईँ अहिले सतहमा दमकको मेयरको रूपमा देखिनु भएको छ, तर दमकको चुनावी नतिजासँग त तपाईँकै अध्यक्ष राजेन्द्र लिङ्देनको प्रतिष्ठा समेत जोडिएको छ। उहाँको पनि गृह जिल्ला, उहाँ राप्रपामा एक खालको आकर्षणको लहर छ देशव्यापी भन्नुहुन्छ, आफ्नै गृह जिल्लामा लिङ्देनको हारका रूपमा पोलिनेछन् यदि तपाईँको हार भयो भने। त्यो हिसाबले पनि निकै दबाबको मनोदशा तपाईँको पक्कै होला। अलिकति तपाईँले जित्ने मत गणितलाई पनि अलिकति उतारेर बताइदिनुहोस् न। गणितलाई पनि तपाईँको मोटामोटी खाका एउटा खालको प्रक्षेपण त केही होला, सटिकमा सुनौ न।
ए होइन, हेर्नुहोस्, हाम्रो के हो भने वास्तवमा तपाईँले सही कुरा यहाँ जोड दिनुभयो। यो गठबन्धन लागिरहँदा राजेन्द्र लिङ्देनको जितहारसँग केही न केही कुरा जोडिएको पनि हुनसक्ला। त्यो कुरामा हामीले त्यत्रो ठुलो चासोको विषय लिएका छैनौँ। तर के हो सत्य चाहिँ भने उहाँको अहिलेको जुन क्रेज छ त्यसमा चाहिँ हामी केही न केही उहाँको यो एउटा क्रेजले पनि हामीलाई काम गरेको छ। र दोस्रो कुरो, अब यहाँको जित हारसँग उहाँको प्रतिष्ठा गाँसिनु स्वाभाविकै हो, यसमा कुनै दुई मत छैन। तर म यहाँलाई ढुक्क रहन के अनुरोध, के विश्वास गर्न चाहन्छु भने हामी त्यो पराजय भन्ने हाम्रो कल्पनाभन्दा बाहिरको कुरा हो। तपाईँ एक हप्ता पर्खिनु होला, फेरि पनि मसँग सम्पर्क गर्नुहोला। म दावाका साथ भन्छु, हाम्रो जुन किसिमको उत्साह उमङ्ग हामीले प्राप्त गऱ्यौँ यो घर दैलो अभियानमा, त्यो देखेर हामी गए वर्षको तथ्याङ्क त छँदैछ, यो गणितीय कुरा आधार नहुन सक्छ, 5 वर्षमा केही न केही कुराहरू भयो होलान् भन्ने यहाँको अनुमान पनि ठिक होला।
गएको चुनावमा 3,000को हार जित थियो, 3,000 मत अन्तरको। अनि
होइन, गएको चुनावमा मैले 3000 मतले हारेको सत्य हो, तर मैले करिब करिब 8000 मत मैले लिएको, अनि माओवादीले 7000 लगभग, अनि 6000 लगभग नेपाली काङ्ग्रेसले भन्दा त, अनि अहिलेको उहाँहरूले पाएको 11,000मा अनि 10,000 मत त हामी पहिले नै पो छौँ त, अगाडि छौँ।
अहिले राप्रपा फुटेको अवस्थामा छ, कमल थापाहरू तपाईँको साथमा हुनुहुन्न। फुटको असर पार्टी फुटको असर त अलिअलि होला नि।
अनि त्यो चाहिँ कुरा अनुमान गर्ने एउटा आधार बन्दैन ल भनेको। अब त्यो छँदैछ नि, त्यसमा कति बिग्रेला, कति चाहिँ उहाँहरूले तलमाथि गर्नुहोला, त्यस्तो कुरोमा कुनै सत्यता छैन। र हामी करिब करिब अहिले 59,000 मतमा 40,000 मत थप्न सक्छ। हामी करिब करिब 25,000 मतमा छौँ।
हस् हस् थापाज्यू, यहाँलाई धेरै धेरै धन्यवाद समय र संवादको लागि। हस् धन्यवाद।
25,000 मतको नजिक छौँ।
हस् हस् धन्यवाद। दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ झापाको दमक नगरमा सत्ता गठबन्धनको समर्थनमा राप्रपाका मेयर उम्मेदवार राम थापासँग। यसपछि हामी नेकपा एमालेबाट दमकमा मेयर उम्मेदवार गीता अधिकारीसँग पनि संवादमा जोडिनेछौँ। त्योभन्दा पहिले छोटो विश्राम। विश्रामपछि स्वागत छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमै राजेन्द्र लिङ्देनका कारण राप्रपा हाबी बन्दै गएको देखिन्छ। झापा दमकको कुरा गर्दैछु, खास गरी ओलीको गृहनगर दमकमै अहिले एमालेका लागि सकस परेको छ। दमक नगरपालिकामा एमालेको पकड विगतका निर्वाचनमा सशक्त थियो। अहिले राप्रपा र सत्ता गठबन्धन जुन 5 दल छ त्यो मिलेर 6 दलीय त्यहाँ एउटा मोर्चा बनेको छ, चुनावी मोर्चा तालमेल बनेको छ। यसले गर्दा ओलीको गृहनगरमा स्थिति आफ्नो पकडबाट, एमालेको पकडबाट बाहिर जाने अड्कलहरू चलिरहेको छ। अघिल्लो स्थानीय निर्वाचनमा दमकमा एमाले पछिको दोस्रो हैसियतमा थियो राप्रपा। अहिले सत्ता गठबन्धनसँग मिलेर मेयर पद हत्याउने दाउमा छ राप्रपा। दमक नगरमा एमालेबाट मेयर उम्मेदवार गीता अधिकारी जोडिनु भएको छ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
गीताजी, गएको चुनावमा राप्रपासँग चान्चुन 3000 मतले एमालेको उम्मेदवार बन्नुभएको थियो। 3000को जित चान्चुनको एमाले निकालेको थियो। अहिले दमकमा गठबन्धन मिसिएको छ राप्रपासँग, अनि त्यो गठबन्धनको पनि मत थपिँदाखेरि अहिले तपाईँलाई अलिकति मुस्किल हुने लख काटिएको छ। त्यसरी लख काट्नेहरूलाई तपाईँ के जवाफ दिनुहुन्छ?
मुस्किल छैन, एकदमै सहज छ हामीलाई। किनभने विगतमा हामीले गरेको कामहरू यहाँ नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनी हेरिसक्नु भएको छ, मूल्याङ्कन गरिसक्नु भएको छ। यति सहज तरिकाले अहिले हामी घर दैलोमा जाँदाखेरि हामीलाई यसरी स्वागत गरिरहनु भएको छ र हाम्रो जित सुनिश्चित छ। एकदमै सहज तरिकाले जनताले हामीलाई हाम्रो उम्मेदवारीलाई स्वीकार गर्नुभएको छ र हामी नेकपा एमाले एक्लै एक्लै लडिरहेका छौँ। र गठबन्धनको सरकार वास्तवमा जनताले के बुझ्नुभएको छ भने गठबन्धनको सरकारले अहिले गरिरहेका कामहरू दमक नगरपालिकामा अब यो गठबन्धनको जुन उम्मेदवारी छ, यो गठबन्धनको उम्मेदवारी जिताएर पठाइरहँदा ती खिचलो हुन्छ, भागबन्डा मिल्दैन, काम गर्न पाउँदैनन्, सक्दैनन्। त्यस कारणले नेकपा एमालेलाई विजयी बनाएर पठाउनु पर्छ भन्ने कुरा चाहिँ आम नगरवासी छ। हिजोका योजनाहरू पुरा गर्नु छ। यिनीहरूले त काम अगाडि बढाइसके, सिस्टम बढाइसके, ऐन बनाइसके, बनाइसके, नियमावली बनाइसके, कार्यान्वयन गर्दै जान्छन्। कोभिडको बेलामा यिनीहरूले यसरी खटे ताकि हामीलाई एउटा सरकारको अनुभूति, स्थानीय सरकारको अनुभूति हामीलाई दिए भन्ने कुरा त आम नागरिकले बुझ्नु भएको छ नि। यति धेरै माया गर्नुभएको छ, त्यस कारणले शङ्कै छैन। हजुर,
अनि गएको चुनावमा दोस्रो त राप्रपा नै थियो, अन्तर जम्मा 3000को चान्चुनको थियो। अहिले त एमाले फुटेको छ एकातिर, अनि उता माओवादीले ल्याएको 6800 मत छ, अनि काङ्ग्रेसको 5500 मत जोड्दा त गणितले
यहाँ सुन्नु न, तपाईँ यता सुन्नु न, तपाईँ यसरी गणित, यहाँ सुन्नु न, तपाईँ गणितको हिसाब नगर्नुहोस्।
तपाईँलाई हजुर
के हो भने राम थापा आदरणीय दाई हुनुहुन्छ, म एकदम रेस्पेक्टफुल्ली कुरा गर्छु, किनभने हामी प्रतिस्पर्धामा छौँ।
हजुर हजुर
तर उहाँ व्यक्ति मात्रै हो क्या, राप्रपा कहाँ छ त अहिले? उहाँको इन्टरभ्यू हेरिरहनु भएको होला नि त तपाईँले। एउटा महिलासँग अब जित्न नसक्ने अवस्था भइसकेपछि उहाँको अभिव्यक्तिहरू देख्नुभएको छ, सुन्नु भएको छ। त्यसैले यो कुराहरू गणितको कुराहरू गर्दै नगर्नुहोस्, किनभने आम नागरिक, आम जनताले कतिपय क्षेत्रमा हामीलाई के भन्नुभएको छ भने तपाईँहरूले यति धेरै काम गर्नुभएको छ, त्यस कारण गर्दा नेकपा एमालेको टिम नै आउनुपर्छ र यो चाहिँ एकदमै दमकको लागि अनिवार्य पनि हो। किन अनिवार्य हो भने यहाँ राष्ट्रिय गौरवका योजनाहरू चलिरहेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नगरपालिका पनि हो, गृहनगर पनि हो र त्यस कारणले पनि यो नगरपालिका राष्ट्रिय आकांक्षा पुरा गर्नको लागि, समृद्ध नेपाल सुखी नेपाली, त्यो राष्ट्रिय आकांक्षा पुरा गर्नको लागि पनि नेकपा एमालेलाई यहाँका जनताले रुचाउनु भएको छ। र आम नागरिकको अहिले जतासुकै हामी जाउँ न, हेर्नुभएको होला तपाईँहरूले मिडियाहरूमा हामीलाई कति धेरै स्वागत गर्नुभएको छ उहाँहरूले।
अनि गीताजी, एमाले को सिङ्गो पार्टी र खास गरी अध्यक्ष ओलीको प्रतिष्ठा जोडिएको छ यहाँ तपाईँको नगरसँग।
हजुर,
यो केन्द्रीय प्रतिष्ठाको अतिरिक्त बोझले तपाईँलाई कता यदा कदा अत्यास लाग्छ कि झन् उत्साह छ, के अनुभव छ?
एकदम हामी त एकदम उत्साहित छौँ। यो त सौभाग्य हो, दमक नगरपालिकाको यस्तो सौभाग्य हो कि यो नगरपालिकाले प्रधानमन्त्री हुन सक्ने क्यापेबल एउटा नेता पाएको छ। यो त सौभाग्य हो नि त। त्यस कारणले हामी त उत्साहित छौँ र सहज ढङ्गले हामीले यसलाई लिएका छौँ र आम नागरिकले हामीलाई स्वागत गरिरहनु भएको छ, शुभेच्छा दिइरहनु भएको छ। त्यस कारणले हाम्रो जित सुनिश्चित छ।
गीताजी, तपाईँले जित्ने मत गणित पनि मोटामोटी उतार्नु भएको होला, चासो पनि बढी भएको कारणले यो हो है हाम्रो आधार, जित्ने आधार हाम्रो गणित यस प्रकारको छ भन्ने केही छ?
यहाँ सुन्नु न, म हिसाब किताब गणित भन्दा पनि म अर्थशास्त्रको विद्यार्थी पनि हुँ र मेरा भिजन, मेरो विचार, मेरो योजना, यी सबै कुराहरू आम नागरिकले हेरिसक्नु भएको छ।
त्यसैले यो गणितको हिसाब किताब प्लस माइनस भन्दा पनि नागरिकले हामीलाई हिसाब गरिसकेर हेरिसकेर गरिसक्नु भएको हुनाले एकदमै सचेत ढङ्गले उहाँहरूले भोटिङ गर्नुहुन्छ र हामीलाई जिताउनुहुन्छ।
अनि झापा आफ्नो गृहनगर पनि भएको कारणले नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली चुनावी प्रचारको लागि, चुनावी सभाका लागि जाने पनि कार्यक्रम तय होला। के छ अलिकति चुनावी माहौल कसरी तपाईँहरू बनाउँदै हुनुहुन्छ झापामा?
चुनावी माहौल त अहिले हामी एकदम दैनिकी घर दैलोमा छौँ, वडा वडामा छौँ। एकदम आम जनताले अहिले हामीलाई स्वागत गरिरहनु भएको छ, देखिरहनु भएको छ मिडियामा। अब हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीको अब झापा जिल्ला त उहाँको गृह जिल्ला हो, गृह नगर हो र आम नागरिकले उहाँलाई पर्खेर बस्नुभएको छ, कहिले आउनुहुन्छ, कहिले आउनुहुन्छ, हामीले स्वागत गर्ने मौका पाउँछौँ कि पाउँदैनौँ भन्ने किसिमका आवाजहरू उठिरहेको छ। त्यस कारणले गर्दा हामीले उहाँलाई सायद अब झापामा आउने प्रोग्राम पनि बन्दैछ। पार्टीले यसलाई नीति बनाएर कहिले कहाँ कसरी त्यो पार्टीले आयोजना गरे अनुसारले उहाँले आएर यहाँ सम्बोधन गर्नुहुन्छ। आफ्ना नागरिकहरूलाई भरोसा दिने हिसाबले आफ्ना नागरिकहरूलाई उहाँले सम्बोधन गर्ने कार्यक्रम रहेको छ।
अब अन्तिममा गीताजी, तपाईँ यसअगाडि उपमेयर हुनुहुन्थ्यो, अहिले पार्टीले तपाईँलाई मेयरमा उठाएको छ। गएको 5 वर्ष कार्यकालमा हामीले गरेका मुख्य मुख्य यी कामहरू हुन्, त्यस कारणले हामी आगामी कार्यकालका लागि पनि योग्य छौँ, हाम्रो हक लाग्छ भन्ने के आधार सुनाउन चाहनुहुन्छ यो क्षणमा?
मुख्य आधार त हामीले पूर्वाधारहरू हेरौँ, फोहोर मैला व्यवस्थापन हेरौँ र 20 वर्षे रणनीतिक योजनाहरू बनाएर कार्यान्वयनमा अगाडि बढाएका छौँ। अस्पतालहरू एकदम अन्डरग्राउन्ड पार्किङ सहित 5 तले बनाएका छौँ। महिलाहरूको सेक्टरमा सेफ हाउस सञ्चालन गरेर 155 जना महिलाहरूको पुनर्स्थापना गरेका छौँ। बालबालिकाको सेक्टरमा काम गरेका छौँ। अपाङ्गताहरूको प्रदेश स्तरीय पुनर्स्थापना केन्द्र बनाउँदैछौँ। त्यसै गरी अटिजमको लागि यहाँनिर स्कुलै सञ्चालन गरिसक्यौँ हामीले र ज्येष्ठ नागरिकहरूको लागि विभिन्न सुविधाहरू हामीले यहाँ वितरण गरिरहेका छौँ, उहाँहरूलाई संरक्षण दिने कामहरू गरिरहेका छौँ। अब उपप्रमुख हैसियतले न्यायपालिकाको हिसाब गर्नुहुन्छ भने त 928वटा त मुद्दा दर्ता भए, 856वटा मुद्दा हामीले मिलायौँ अथवा त्यसलाई फरफरक गऱ्यौँ। यति धेरै हामीले काम गरेका छौँ। अब युवाहरूको क्षेत्रमा युवाहरूलाई एकदमै धेरै मोटिभेट गर्ने, उनीहरूलाई ती लागु औषधमा कुलतमा फस्छन् कि भनेर जहिलेसुकै मोटिभेट गर्ने र लोकसेवा कक्षाहरू सञ्चालन गर्ने र शिक्षामा शिक्षाको सबै विद्यालयहरूको पूर्वाधार बनाउनेदेखि लिएर रणनीतिक योजनाहरू बनाउने ऐन हामीले 22वटा ऐन, 28वटा कार्यविधि, 11वटा नियमावलीहरू बनाएर हामीले कार्यान्वयनमा गइरहेको हुनाले यति धेरै हाम्रा कामहरू छन्, यो तपाईँको 1 मिनटमा 2 मिनटमा भन्न सक्ने अवस्थै छैन। हाम्रो प्रतिबद्धता पत्रहरू पनि यहाँले हेर्नुहोला, घोषणा पत्र पनि हेर्नुहोला र हामीले नगरपालिकाबाट गरेका कामहरू पब्लिस गर्दै हामी 3-3 महिनामा बुलेटिन निकालेर 5 वर्षसम्म हामीले पब्लिस गऱ्यौँ। त्यो सबै यहाँले अपडेटमा राख्नुभयो भने र हाम्रो वेबसाइटहरू हेर्नुभयो भने सबै कुराहरू प्रष्टसँग बुझ्न सक्नुहुन्छ।
धन्यवाद गीताजी यहाँलाई यो समय र संवादको लागि। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा आज मोरङको विराटनगरमा चुनावी सभालाई सम्बोधन गर्दै थिए र त्यो सम्बोधनका क्रममा देउवाले गठबन्धनमा काङ्ग्रेसको वचन पक्का भएको, बाँकी दलहरूलाई, साझेदार दलहरूलाई चिन्ता नगर्न, काङ्ग्रेस पक्का छ, आफ्नो बाचामा गठबन्धन सफल हुन्छ भनेर आश्वासन दिएका छन्। काङ्ग्रेसले धोका खाएको छ बरु विगतमा, तर धोका दिएको छैन भन्दै गठबन्धनका उम्मेद्वार जिताउनु काङ्ग्रेसको कर्तव्य रहेको देउवाको आजको यो अभिव्यक्ति सुनौ।
गठबन्धनमा कुनै किसिमको शङ्का र शङ्का पैदा गर्ने काम हामीले गर्नु हुँदैन, हाम्रो कर्तव्य पनि होइन। काङ्ग्रेस पार्टीले कसैलाई धोका दिँदैन है, बरु काङ्ग्रेस पार्टीले धोका खाएको पनि धोका दिँदैन।
विराटनगरमा गठबन्धनबाट मेयरका प्रत्याशी नागेश कोइराला छन्, उनी काङ्ग्रेसका त्यहाँ उम्मेद्वार हुन्। काङ्ग्रेस सभापति सहित शीर्ष नेता आज विराटनगरको चुनावी सभामा थिए। महामन्त्री विश्वप्रकाश शर्माले स्थानीय तह हुँदै प्रदेश र प्रतिनिधि सभामा पनि काङ्ग्रेसले जितको लहर ल्याउने आज दावी गरेका छन्। सुनौ।
यो तालमेल गरिराखेर नेपाली काङ्ग्रेस पार्टी अहिलेको राष्ट्रिय आवश्यकताको एउटा बाध्यताको जगमा उभिएर गरिरहेको छ। यसको जगमा नेपाली काङ्ग्रेस पार्टी पहिलो दल भएर, बलियो दल भएर उभिन चाहन्छ। बलियो दल भएर उभिसकेर नेपाली काङ्ग्रेस पार्टी एउटा निर्वाचन मात्रै होइन, लगातार 3वटा निर्वाचन रुख चुनाव चिन्हलाई बहुमतका साथ विजयी गराएर देशको अनुहार बदल्ने भन्ने अठोटको अभियानमा नेपाली काङ्ग्रेस पार्टी लागिरहेको छ।
त्यही मञ्चमा वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता शेखर कोइरालाले पनि आज सम्बोधन गरेका थिए। संक्षेपमा नेताहरूको यो अंश पनि सुनौ।
काङ्ग्रेसले चुनाव जितेका अधिकांश नगरपालिका गाउँपालिकाहरूले प्रश्न गर्ने ठाउँ कम राखेका छन्।
एमालेको घोषणापत्र र काङ्ग्रेसको घोषणापत्र पढिदिनुहोस्, समृद्धिको कुन बाटो रोज्ने तपाईँ रोज्न सक्नुहुन्छ।
महानगरमा नेपाली कङ्ग्रेसको उम्मेद्वार नागेश कोइराला र गठबन्धनको तर्फबाट जनता समाजवादी पार्टीका उम्मेद्वार अमरेन्द्र यादवलाई तपाईहरुले पक्कै पनि भोट दिइकन लोकतन्त्रको संरक्षण गर्नुहुन्छ भन्ने विश्वास लिएको छु।
अध्यक्ष सदस्यहरूलाई तपाईहरूले चाहिँ नि उचित ठाउँमा छाप लगाएर रुखमा र छातामा, रुख र छाता वास्तवमा दुईटै शीतलताका प्रतीक हुन्, दुईटैले चाहिँ नि मानिसलाई सुरक्षा र शीतलता दिन्छन्। यो दुईटाको संयोग राम्रो छ। यो मिलेर यसले चाहिने विकास चाहिने अवश्य पनि यहाँ जनतालाई शीतल छहारी दिने।
विराटनगरमा नेपाली काङ्ग्रेसको चुनावी सभामा काङ्ग्रेसका शीर्ष नेताहरूको सम्बोधन अंश हामीले प्रस्तुत गर्यौं। भोलि भरतपुरमा गठबन्धनको संयुक्त चुनावी सभा छ। त्यहाँ प्रचण्ड, माधव कुमार नेपाल, प्रधानमन्त्री समेत रहेका सभापति काङ्ग्रेसका शेरबहादुर देउवा, गगन थापा, रामचन्द्र पौडेल, शेखर कोइराला लगायतले सम्बोधन गर्ने बताइएको छ। र कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा हुन्छु, नमस्कार।